सो गाइज वाट्सअप, भाले बासो ठिक्क। अनि अब अहिले खासमा भन्नुपर्दा मेरो खासै काम छैन, खासै मतलब कामै छैन भनौँ न। अनि काम नहुँदा चाहिँ यसो कुखुरा सुखुरा पालिदिउँ न, घरमै यसो अलिअलि काम गरे जस्तो पनि हुन्छ, यसो माइन्ड पनि अलिकति एक्टिभ हुन्छ भनेर चाहिँ कुखुरा पाल्न खोजिरहेको छु। कुखुरा पाल्नको लागि अब खासै सिस्टमेटिक छैन क्या। अब यहाँनिर टक्क अब खोर त बनाउन आँटेको नै, यहाँनिर टक्क यसरी बाँसको यस्तो घेरा लाएर पाल्ने सोच त दुईजना मान्छेले चाहिँ मलाई यस्तो मोटिभेट गरो, अनि यो काम चाहिँ मान्छेलाई लाएर गरौँला भनेर सोचिरहेको थिएँ, तर यो काम मैले आफै नै गर्ने भएँ। हतियार पनि ल्याइसकेँ, let's do. यसरी चट्ट यहाँबाट चाहिँ एउटा बाँस झार्न सुरु गरिसकेको छु। डे वानमा चाहिँ काम कम्प्लिट त हुन सकेन है त साथीभाइहरू, गाह्रो छ कम्प्लिट गर्नु चाहिँ, एकदमै धेरै गाह्रो छ। डे वानमा चाहिँ कामहरू यति भइसकेको छ है त। ल यति बाँसहरू चाहिँ मैले आज दिनभरिमा काटेर टुक्रा बनाएको। चट्ट अब भोलि पनि टुक्रा बनाउनु, भोलि यसलाई फोड्नुपर्ने छ, चार फ्याक पार्ने हो यसलाई, अनि भोलि पनि काट्ने, चार फ्याक पनि बनाउने। अनि हेरौँ, थाहा नै छैन मलाई के हुने हो। अनि अब फर्स्ट टाइम यस्तो काम गरिरहेको, अब अगुवामा थाहा हुन्छ के कस्तो बाधाहरू आउनेछ, के कस्तो बनिनेछ, मलाई पनि थाहा नै छैन। अब त्यस्तै हो, के गर्नु, गाह्रो। साथीहरू, आज तपाईँहरूलाई भन्दा पनि उहाँहरूलाई चाहिँ बाई बाई भन्न चाहिरहेको छु मैले। बाई बाई लुगा लगिटा त राम्ररी बस है, एकदम त्यस्तो आत्तिनु पर्दैन, म भोलि आउँछु नि। ल ल ल त कृष्ण भगवान्, राधे कृष्ण, बाई बाई है त। मनी ब्लग तिमी ल नआत्ती बस, बन्द गरिदिन्छु यो चाहिँ। ल कुर्सी ल झोला राम्ररी राखिदेऊ है। ल खाटले यो सिरक डस्नाहरू टक्क आउँदाखेरि चाहिँ मिलेको हुनु पऱ्यो है। ओके चट्ट ल म लागेँ है त। बाई बाई घोडा, सातजना घोडालाई बाई बाई। हराउनु एकजना पनि हराउनु भएन नि, फेरि एकैजना पनि हराउनु भएन है। ओके ल टोपी त्यहाँ छ, टोपीलाई पनि टोपी, त्यो टोपी चाहिँ होस्, यो टोपी चाहिँ लाँदै जानुपर्ने हुन्छ म है त। सबैजना राम्ररी बस्नु, झगडा नगरी बस्नु। ओके म सो साथीहरू अब साथीहरूतर्फ आउनुपर्ने हुन्छ। सो अनि अहिले चाहिँ मैले सबैजनालाई बिदा किन मागेको भन्दाखेरि अहिले चाहिँ म आन्टी घर जान आँटेको है, उतै बस्नको लागि। आज त्यही हो, बोलाउनु भएको छ बस्न, उतै अब बस्नु आश्रुसँग, आश्रु भाइ अलवेज है, तपाईँहरूले चिन्नु नै हुन्छ, त्यसलाई गएर पर्ने हुन्छ। पहिला चाहिँ तल गएर लोकल कुखुराको मासुसँग भात स्वाम स्वाम खानु छ साथीभाइहरू। अनि हजुरहरूले खानुभयो त खाना? अहिले लगभग बेलुकाको टाइम रहेको छ 8:30 बजे। 8:30 बजे तपाईँहरू के गर्दै हुनुहुन्छ त? म चाहिँ चट्ट मेरो रुमलाई बाई बाई भनेर, मेरो क्याप चाहिँ यहाँ रहेछ। क्याप चाहिँ आज मैले दिनभरि अब काम गरेको छु नि त, हल्का धुलो मैलो भइरहेछ, त्यही भएर अघि बाहिर राखिदिएको थिएँ, यहाँ झुन्डाइदिनु पर्ने हुन्छ। भोलि यही क्याप लाएर फेरि काममा अघि बढ्नुपर्ने हुन्छ। Let's go. So किचनमा चाहिँ आइसकेको छ है मासु हेर्ने साथीभाइहरू, मासु हेर्ने मासु। यो चाहिँ रहेको छ हाम्रो लोकल कुखुराको झोल, अनि यो रहेको छ भुटुवा। ए खासमा लोकल कुखुरा चाहिँ होइन है, फेरि लोकल होइन, गिरिराज हो है। गिरिराज तपाईँलाई I know that, Giriraj तपाईँलाई थाहा छ, लोकलै चाहिँ अलिक भन्न मिल्दैन, गिरिराज भनेर चिन्छन् त्यो प्रजातिलाई चाहिँ। त्यही प्रजातिको चाहिँ आज मासु दामी छ नि त। ओहो मुखमा पानी आयो है। ओहो हल्का कालो कालो भएछ, यो छेउछेउको चाहिँ हल्का डढे डढे जस्तो भयो, मसला डढ होला सायद। खाइदिउँ है त अब। ओहो लु भात र चट्ट मासु। अनि यहाँ चाहिँ मैले एक बोटुको सुप हालेको छु है, चट्ट भुटुवा चाहिँ हालेको छुइनँ अहिले, भुटुवा खानुपर्ने हुन्छ। यत्रो मासु छँदैछ झोलकै होइन। चाखौँ है त ल। अरू कुरा जे जस्तो भए पनि ब्रोइलरभन्दा चाहिँ धेरै नै फरक हुन्छ क्या, आकाश जमिनको फरक छ क्या ब्रोइलरभन्दा चाहिँ। अब लोकलले चाहिँ होइन, लोकलको त बेस्ट हुन्छ फेरि, यस्तो मिठो हुन्छ लोकलको चाहिँ झोलै फेरि। लोकलै जस्तोको चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो मलाई। तर ब्रोइलरको भन्दा त धेरै मिठो हुन्छ। लोकलको त फेरि अर्कै फ्लेभर हुन्छ नि फेरि। उयो। अनि यसमा चाहिँ प्रायः लोकल जस्तो हड्डी हुँदैन, मासु पनि हुन्छ, मजाकै हुन्छ मासु। अनि त्यही हो, खाऊँ न त ल पहिला। ग्वाम ग्वाम, स्वाम स्वाम, बाई बाई। एकछिन ल।
फाइनल्ली बिरालो कराउँदैछ त, म्याउ म्याउ गर्दै के हो? उयो त बाहिर बिरालो रहेछ। ठिक छ, त्यो लाउन दिनु हुँदैन, अगाडि बस्छ। अनि त्यही साथीभाइहरू, भाइ घर चाहिँ आइसकेको छु, सुत्न लागेको। अनि this much for today. अनि फेरि नि हामी भोलि भेट्नु नै पर्नेछ। बाई।